हाई एभ्रिवन, आज हामी क्लास 12 को प्रिन्सिपल्स अफ अकाउन्टिङबाट फोरफिचर एन्ड रिइस्यु अफ सेयर्सको चाहिँ एउटा एनइबीमा सोधिएको क्वेसन सल्भ गर्न गइरहेका छौँ। सो क्वेसन चाहिँ 2079 GIE Set A question number 12 मा सोधिएको क्वेसन हो। र क्वेसनमा के भनेको छ भन्दा, a limited company issued 10,000 shares of Rs 100 each at 10% premium payable as follows भनेछ। एउटा अ लिमिटेड कम्पनीले चाहिँ के गरेको रहेछ त? सेयरहरू बेचिरहेको रहेछ। केमा? प्रिमियममा। त्यसको पार भ्यालु चाहिँ कति रहेछ त? 100 रहेछ। र इन्स्टलमेन्ट बेसिसमा चाहिँ सेयर होल्डरहरूबाट पैसा उठाइरहेको रहेछ। एप्लिकेसनमा चाहिँ 20 रुपियाँ, एलटमेन्टमा 50 अनि सेयर फर्स्ट एन्ड फाइनल कलमा चाहिँ 40 रुपियाँ गरेर त्यो कम्पनीले चाहिँ सेयर होल्डरहरूबाट पैसा उठाइरहेको रहेछ। र त्यसपछि के भनेछ? Applications were received for 15,000 shares। अब कम्पनीले इस्यु गरेको कति हो त? 10,000 सेयर्स। इस्यु मतलब बेच्नु होइन, तर एप्लिकेसन चाहिँ कतिको आएको रहेछ त? 15,000वटा सेयरको एप्लिकेसन आएको रहेछ। These shares were allotted on pro rata basis to the applicants for 12,000 shares and application for 3,000 shares were rejected and money refunded. अब के भनेको छ? 12,000 सेयरको लागि चाहिँ के भएको छ? त्यो सेयर होल्डरहरूको चाहिँ पैसा रिफन्ड गरेको छैन। त्यो एक्सेस मनी जति छ त्यसलाई चाहिँ अरू एलटमेन्ट या त फर्स्ट एन्ड फाइनल कलमा युटिलाइज गरेको छ, तर यो 3,000 सेयरको पैसा चाहिँ रिजेक्ट गरिदियो होइन। अनि त्यसपछि त्यो जति रिजेक्ट गरेको सेयर छ त्यो पैसा चाहिँ रिफन्ड पनि गरिदियो एप्लिकेन्ट्सहरूलाई। Excess money paid on applications were utilized toward the allotment. So यता यो जो एक्सेस मनी थियो त्यसलाई चाहिँ एलटमेन्टमा युटिलाइज गरेको रहेछ। A shareholder holding 500 shares failed to pay first and final call money. तर एउटा सेयर होल्डर जसले चाहिँ 500 किता सेयर होल्ड गरेर राखेको थियो त्यसले चाहिँ first and final call money pay गर्न सकेन। त्यसले एप्लिकेसनको मनी पे गर्यो, अलटमेन्टको मनी पे गर्यो, तर फर्स्ट एन्ड फाइनल कलको मनी चाहिँ पे गर्न सकेन। His shares were forfeited. त्यही भएर त्यसको चाहिँ सेयर क्यान्सल गरियो। अब हामीलाई रिक्वायर्डमा के भनेको छ? Entry for allotment, first and final call र एन्ट्री फर फर्फिचर भनेर चाहिँ हामीलाई डिफ्रेन्ट एन्ट्रिजहरू बनाऊ भनेको छ। र सुरुमा चाहिँ हामीले यो क्वेसन सल्भ गर्नुभन्दा पहिला हामीले के बुझ्नुपर्छ भन्दा यो टेबललाई बुझ्नु पर्यो, कहाँबाट कस्तो कस्तो मनी आयो होइन, अनि त्यसलाई चाहिँ कसरी एलट गरेको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। ल सुरुमा चाहिँ मनी रिसिभ्ड इन एप्लिकेसन। अब एप्लिकेसनमा कति मनी रिसिभ भएको होला त? हाम्रो चाहिँ 10,000वटा त सेयर इस्यु गरेको थियो र टोटल हामीलाई चाहिँ 15,000वटा एप्लिकेसन आएको छ भनेपछि हाम्रो एप्लिकेसनमा कति मनी रिसिभ भएको होला त? एउटा त 10,000वटा इस्यु गरेको सेयर इन्टु कति छ एप्लिकेसनको रेट? 20 छ, 2 लाख त यो भयो होइन। अनि अर्को के भनेको छ हामीलाई? प्रोराटा बेसिसमा चाहिँ सेयरहरू एलर्ट गरेको छ भन्यो होइन। अब 10,000 हाम्रो 10,000को यो 2 लाख आइसक्यो। अब अर्को 2,000को चाहिँ प्रोराटा बेसिसमा नै एलर्ट गरेको छ। सो यसको एप्लिकेसन रेट कति त? 20 गरेर 40,000 यो भयो होइन। अनि अर्को चाहिँ बाँकीको कति छ त? 3,000। यसलाई चाहिँ के गरेको हो त? रिजेक्ट गरेको। रिजेक्ट गरे पनि हाम्रो कम्पनीको ब्याङ्कको खातामा त आएको छ नि त। सो यसमा चाहिँ के लेख्ने त? हाम्रो एप्लिकेसनबाट चाहिँ कति मनी रिसिभ भएको छ त्यो चाहिँ केमा आउँछ त? Money received in application. यो भनेको कम्पनीले इस्यु गरेको सेयरहरूको पैसा भयो, यो भनेको कम्पनीले जो एक्सेस सेयर एलर्ट गरेको थियो होइन त्यसको पैसा भयो, र यो भनेको के हो? त्यो मनी रिफन्ड गरेको पैसा। तर त्यो हाम्रो एप्लिकेसन त आएको छ नि त, यति पैसा हाम्रो ब्याङ्कको खातामा आएको छ, सो यो 60,000 चाहिँ त्यो भयो। अब एप्लिकेसनमा कति युज भएको होला त भन्दा एउटा त 2 लाख, किनभने यति त इस्यु नै गरेको छ कम्पनीले, र अर्को छ 40,000। यसलाई कम्पनीले चाहिँ रिफन्ड गरेको छैन किनभने यसलाई एलटमेन्टमा युज गर्ने हो नि त, त्यही भएर यो मनीलाई चाहिँ एक्सेप्ट गरेको। सो त्यही भएर हाम्रो मनी युज इन एप्लिकेसनमा चाहिँ 2 लाख यो भयो र 40,000 चाहिँ यो एक्सेप्ट भयो, तर 60,000 चाहिँ रिफन्ड गरेको, त्यही भएर हामी चाहिँ यसलाई मनी युज इन एप्लिकेसनमा लेख्दैनौँ। र अर्को छ हाम्रो एक्सेस मनी। अब एक्सेस मनी भन्नाले चाहिँ कति हो त?
हाम्रो एप्लिकेसनको मेन मनी भनेको कति हो? 2 लाख मात्रै हो। सो एक्सेस मनी कति भयो त? एउटा 40,000 एक्सेस मनी भयो र एउटा चाहिँ कति भयो त? 60,000, जसलाई हामी रिफन्ड गर्नेवाला छौँ। सो एक्सेस मनी भनेको के भयो? एप्लिकेसनको एक्लै कति भयो त? 20 इन्टु 10,000 गरेर 2 लाख एप्लिकेसनको भयो। त्यो बाहेक जति पनि मनी छ त्यो सबै के हुन्छ त? एक्सेस मनी हुन्छ। सो अब हाम्रो एलटमेन्टमा चाहिँ कति युज हुने होला त भन्दा यो 40,000 जो यहाँ छ एक्सेस मनी त्यो चाहिँ हामीले एलटमेन्टमा युज गर्छौँ। किनभने क्वेसनमा के भनेको छ? प्रोराटा बेसिसमा चाहिँ हामीले के गर्ने भनेको त? सेयरहरूलाई एलट गर्ने भनेको थियौँ। सो त्यही भएर चाहिँ यो 40,000 जो एक्सेस मनी छ त्यसलाई चाहिँ हामी एलटमेन्टमा युज गर्छौँ। र फर्स्ट एन्ड फाइनल कलमा चाहिँ केही पनि भएन र हाम्रो मनी रिफन्ड चाहिँ कति भयो त? 60,000। यो मनी चाहिँ हामीले के गर्छौँ? कस्टमर, I mean जसले चाहिँ सेयर भरेको थियो उसलाई चाहिँ फिर्ता गरिदिन्छौँ, किनभने उनीहरूलाई चाहिँ सेयर एलर्ट भएको छैन। सो यति बुझ्नुहोस् होइन। अब यही बेसिसमा चाहिँ हामी के गर्छौँ त? एन्ट्रीहरू बनाउँछौँ। त्यसको लागि सुरुमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त? टेबल बनाउने, 5 column table. Okay, date, particulars, LF, debit amount, क्रेडिटको यो भयो होइन। यसरी चाहिँ हामी के गर्छौँ त? 5 कलम टेबल सुरुमा बनाउँछौँ। अनि यसमा के लेख्ने? Journal entry. So सुरुमा चाहिँ हामीले के भनेको छ, के बनाउनु पर्ने छ? Entry for allotment. अहिले चाहिँ हामीले एप्लिकेसनको एन्ट्री बनाउने होइन, सिधै के को एन्ट्री बनाउने त? एलटमेन्टको। सो के हुन्छ यसमा? Entry for allotment. अब एलटमेन्ट एन्ट्री बनाउँदाखेरि सुरुमा चाहिँ हामीहरूले सेयर होल्डरहरूलाई के गर्नुपर्छ त? कल गर्नुपर्छ। तिनीहरूलाई हजुरको पैसा बाँकी छ तिर्न भनेर चाहिँ हामीले भन्छौँ। सो एलटमेन्टमा चाहिँ कति रहेछ त भन्दा अब हाम्रो सेयर एलटमेन्टमा कति पैसा होला त? हाम्रो एलटमेन्टको रेट कति छ? 50 छ। यो विथ प्रिमियम हो नि त, त्यही भएर हाम्रो एलटमेन्टको चाहिँ विथ प्रिमियम रेट कति छ त? 50 छ। सो 10,000वटा सेयर इन्टु कति? रेट 50 गरेर चाहिँ हाम्रो 5 लाख चाहिँ हामीले सेयर होल्डरहरूसँग माग्नु रहेछ। ओके, अनि हाम्रो सेयर क्यापिटल एकाउन्टमा चाहिँ कति जाला त? 10,000 इन्टु 40। किन जाला? किन भनेपछि हाम्रो आरएस 10 त प्रिमियम हो नि, यहाँ क्वेसनमा 10% प्रिमियम भनेर भनेको छ। सो त्यही भएर चाहिँ हामीले के गर्छौँ, हाम्रो सेयर क्यापिटलमा अन्ली 10,000 इन्टु 40 गर्छौँ र अर्को के हुन्छ, 10,000 इन्टु 10 चाहिँ हाम्रो के भयो त, यो प्रिमियम भयो। बुझ्नुभयो होला? यो सेयर एलटमेन्टमा चाहिँ यो 10,000 इन्टु 50 किन गरेको भन्दा हामीले सेयर होल्डरहरूसँग चाहिँ 5 लाख माग्नु छ होइन, प्रिमियममा चाहिँ हामीले सेयर बेचिरहेको हो अहिले। सो त्यही भएर चाहिँ सेयर होल्डरहरूसँग 5 लाख माग्नु छ, त्यही भएर हामीले 10,000 इन्टु 50 गरेको। र हाम्रो सेयर क्यापिटलमा चाहिँ 10,000 इन्टु 40 किन हुन्छ भन्दा हाम्रो यो सेयर एलटमेन्टको एक्चुअल प्राइस चाहिँ 40 हो, 10 चाहिँ प्रिमियम हो, त्यही भएर नै 50 भएको। सो टु सेयर प्रिमियम एकाउन्टमा चाहिँ कति जाला त, 10,000 इन्टु 10 गरेर चाहिँ जाला। सो यो कति भयो, 4 लाख। अनि टु सेयर प्रिमियम एकाउन्ट कति भयो त, 1 लाख। यसको न्यारेसन हुन्छ being share allotment money due.
यो भनेको के भयो? यति मनी चाहिँ के रहेछ त? ड्यु रहेछ। सेयर होल्डरहरूले चाहिँ हाम्रो कम्पनीलाई तिर्न बाँकी रहेछ। अब के हुन्छ? अब हामीले चाहिँ इन्फर्मेसन दिइसक्यौँ सेयर होल्डरहरूलाई। अब चाहिँ सेयर होल्डरहरूले हाम्रो ब्याङ्कको खातामा के गर्छन्? पैसा हाल्छन्। सो कति होला त यसमा? Bank account debit to share allotment account. अब हाम्रो ब्याङ्कको खातामा कति आउला त? जति यो 5 लाख भनेको थियो त्यति आउला कि त्योभन्दा कम आउला? हामीले अघि के टेबल बनाएका थियौँ अनि एक्सेस मनी थियो जो 40,000, त्यो चाहिँ हामीलाई एप्लिकेसनमै मिलिसकेको छ। सो अहिले एलटमेन्टमा चाहिँ हामीलाई पुरै 5 लाख पाइँदैन, किनभने एप्लिकेसनमा चाहिँ सेयर होल्डरहरूले तिरिसकेका छ। सो हामीले प्रोराटा बेसिसमा अलर्ट गरिरहेको हो। त्यही भएर चाहिँ हाम्रो ब्याङ्कको खातामा कति आउँछ त अब? 5 लाख माइनस 40,000, किनभने चाहिँ त्यो 2,000 सेयरको जो पैसा थियो त्यो चाहिँ हामीले एलटमेन्टमा युज गरेका थियौँ। सो त्यही भएर चाहिँ अहिले हामीले पाउँदाखेरि चाहिँ 5 लाख माइनस 40,000 गरेर मात्रै पाउँछौँ। सो यो कति भयो त? 4,60,000। अनि सेयर एलटमेन्ट एकाउन्टमा कति भयो? अनि यसको narration being share allotment money. अब यसमा कन्फ्युज नहुनु होला, किनभने हाम्रो ब्याङ्कको खातामा आउनुपर्ने 5 लाख हो सेयर एलटमेन्ट अनुसार, तर हामीले चाहिँ 40,000 एप्लिकेसनमै पाइसकेका थियौँ। सो त्यही भएर अहिले हामी त्यो पैसा फेरि पाउँदैनौँ। त्यही भएर हामीले के गर्ने त? 5 लाखबाट 40,000 माइनस गरेर 4,60,000 मात्रै अहिले पाउँछौँ। सेयर होल्डरहरूले दोबारा पैसा दिँदैन हामीलाई। अनि यसको narration being share allotment money receive भनेर लेखिदिने। अब चाहिँ हामी entry for share first and final call बनाउँछौँ है त। अब यसमा के हुन्छ, सुरुमा चाहिँ हामीले के गर्ने त? सेयर होल्डरहरूलाई कल गर्ने। सो सुरुमा कल एन्ट्री बनाऊ, share first and final call account debit to share capital. हामीले चाहिँ share first and final call account debit लेखेका छौँ। कति कल गर्नु पर्ला त भन्दा यसको एलर्ट के अरे फर्स्ट एन्ड फाइनल कलको चाहिँ कति छ रेट? 40 छ। सो 10,000वटा सेयर इन्टु कति रेट? 40। यति चाहिँ हामीले कल गर्नु पर्यो। सो कति भयो यो? 4 लाख। टु सेयर क्यापिटल एकाउन्टमा पनि कति जान्छ? 4 लाख। यसको न्यारेसन हुन्छ being share first and final call money due. So यति पैसा चाहिँ के रहेछ त? बाँकी रहेछ सेयर होल्डरहरूले तिर्न। अब चाहिँ हाम्रो पैसा पाउने बेला। सो यसमा चाहिँ राम्ररी बुझ्नुपर्ने छ। यसमा के भनेको छ? A share holder holding 500 shares fail to pay first and final call money. एउटा सेयर होल्डर जसले चाहिँ 500 किता सेयर होल्ड गरेको थियो उसले चाहिँ first and final call money तिर्न सकेन। सो तिर्न सकेन, यसको मतलब के भयो त? यसको मतलब हाम्रो ब्याङ्कको खातामा त्यो पैसा आएन, उसको सेयरलाई के गरियो? क्यान्सल गरियो। सो यसमा के हुन्छ त अब? ब्याङ्क एकाउन्ट डेबिट भयो हैन, कल्स इन एरियर भयो, यो चाहिँ debit to share first and final call account. अब हाम्रो ब्याङ्कको खातामा कति पैसा आउला त भन्दा यो 500 किता होल्ड गरेको सेयर होल्डरले मनी पे गर्न सकेन। सो हाम्रो यो एलटमेन्टको पुरै पैसा आउला त? नआउला। सो सरी, यो फर्स्ट एन्ड फाइनल कलको पुरै पैसा नआउला। कति आउला त? 4 लाख चाहिँ हामीले कल गरेको हो कि नै? सो त्यसपछि कल्स इन एरियर कति भयो त? 500 इन्टु फर्स्ट एन्ड फाइनल कलको रेट कति? 40। सो हाम्रो ब्याङ्कको खातामा कति मात्रै आउँछ? 4 lakh minus 500 into 40। 500 भनेको त्यो एउटा सेयर होल्डरले होल्ड गरेको सेयर र इन्टु 40 भनेको उसले तिर्न नसकेको यो 40 रुपियाँ जो रेट छ नि हो, यो फर्स्ट एन्ड फाइनल कलको रेट हो। अनि उसले फर्स्ट एन्ड फाइनल कलकै एमाउन्ट पे गर्न सकेको छैन। सो त्यही भएर 500 किता उसको र इन्टु 40 चाहिँ सेयर फर्स्ट एन्ड फाइनल कलको रेट भयो होइन। अब यो कति भयो त? 3,80,000। र कल्स इन एरियर कति भयो? 500 इन्टु 40, जति उसले तिर्न सकेन त्यति। र रेट पनि हामीले चाहिँ फर्स्ट एन्ड फाइनल कलकै राख्ने, किनभने उसले यही बेला तिर्न सकेको छैन, योभन्दा पहिला त तिरिसकेको छ नि त। सो यो कति भयो? 20,000। र to share first and final call account एक्चुअलमा कति हो त? इन्टु 40 गरेर चाहिँ 4 लाख हो नि त एक्चुअलमा। सो अनि यसको narration being share first and final call money received. यो बुझ्नु भएको होला। हामीले चाहिँ सेयर फर्स्ट एन्ड फाइनल कलको लागि चाहिँ हामीले सेयर होल्डरलाई कल गऱ्यौँ र सेयर फर्स्ट एन्ड फाइनल कलको रेट कति छ? 40। अनि टोटल सेयर कति हो? 10,000 हो। सो 4 लाख चाहिँ सेयर होल्डरहरूले तिर्नुपर्ने रहेछ। तर एउटा सेयर होल्डर जसले 500 किता सेयर होल्ड गरेको थियो उसले चाहिँ यो share first and final call amount तिर्न सकेन, त्यही भएर चाहिँ हामीले यसमा कम पैसा पायौँ, हाम्रो ब्याङ्कको खातामा कम पैसा आयो। सो 3,80,000 मात्रै आयो। र कल्स इन एरियर भनेको के हो? यो तिर्न नसकेको एमाउन्ट हो होइन। त्यो चाहिँ कति भयो त? 20,000 भयो 500 इन्टु 40 गरेर। र to share first and final call account चाहिँ कति भयो त? 4 लाख भयो। ओके, अब हामी चाहिँ लास्टमा सेयर फर्फिचर एन्ट्री बनाउँछौँ। सो फर्फिचर एन्ट्री भनेको चाहिँ कस्तो वाला एन्ट्री हो भन्दा जसले यो सेयर होल्डरले चाहिँ तिर्न सकेको थिएन, अब उसको सेयर त क्यान्सल गर्नु पर्यो नि। एउटा सेयर होल्डर कम्प्लिट हुनको लागि के गर्नुपर्छ त? Application, allotment, first and final कलमा चाहिँ सबै पैसा तिर्नुपर्छ भने जति, तर उसले तिर्न सकेको छैन, त्यही भएर के हुन्छ त? अब उसको सेयर सर्टिफिकेट जो थियो त्यो चाहिँ क्यान्सल गरिन्छ। अनि त्यसैको एन्ट्री चाहिँ हामी बनाउँछौँ। अब अब हाम्रो सेयर क्यापिटल कति रहेछ त? उसले के अरे उसको सेयर त हामीले क्यान्सल गर्नुपर्ने हो नि त। सो उसले कति सेयर होल्ड गरेको थियो त? 500 वटा सेयर होल्ड गरेको थियो हो कि नै? र टोटल सेयर रेट कति हो त? एक किता सेयरको रेट 100 भयो होइन। सो 500 इन्टु 100 भयो यो टोटल हाम्रो सेयर क्यापिटल। यो कति भयो? 50,000। र कल्स इन एरियर भनेको चाहिँ उसले तिर्न नसकेको अमाउन्ट कति छ त? 500 उसले होल्ड गरेको र तिर्न नसकेको कुन हो त? Share first and final call हो कि होइन? So share first and final call कति छ त? रेट यसको 40 छ। यसमा चाहिँ कसैले चाहिँ के लेखिदिन्छ? 60 पनि लेखिदिन्छ, तर त्यो लेखेपछि रङ हुन्छ है त। कल्स इन एरियर भनेको अलग हो अनि सेयर फोरफिचर भनेको अलग हो। कल्स इन एरियर भनेको के हो त? जो चाहिँ कल गर्दाखेरि सेयर होल्डरले तिर्न नसकेको, र फोरफिचर भनेको के हो? क्यान्सल गरिदिएको, उसको सेयर नै क्यान्सल गरिदिने। सो यो कति भयो? र सेयर फोरफिचरमा कति आउँछ त? अब बाँकीको कति? उसको त अरू पनि त क्यान्सल गर्नु पर्यो, टोटल सेयर होल्डरसिप नै क्यान्सल गरिदिने हो यसमा। त्यही भएर चाहिँ 500 इन्टु 60 गरेर चाहिँ कति भयो त?
30,000। र यसको narration being the share forfeited of a shareholder holding 500 shares भनेर चाहिँ यसको न्यारेसन हुन्छ। सो यसमा बुझ्नुभयो होला सेयर क्यापिटल भनेको चाहिँ के हो त, हाम्रो जति त्यो सेयर होल्डरले होल्ड गरेको छ त्यो सेयर इन्टु रेट कति छ त, यसको एक्चुअल पार रेट कति छ त 100 छ। र कल्स इन एरियर भनेको उसले तिर्न नसकेको कुनवाला ठाउँमा तिर्न सकेको छैन, एलटमेन्टको रेट लेख्नु भएन किनभने एलटमेन्टको त उसले तिर्न सकेको थियो, सेयर फर्स्ट एन्ड फाइनल कलको चाहिँ उसले तिर्न सकेको थिएन, त्यही भएर हाम्रो चाहिँ कल्स इन एरियरमा के आएको हो 500 किता सेयर इन्टु 40 चाहिँ सेयर फर्स्ट एन्ड फाइनल कलको अमाउन्ट भयो होइन, रेट भयो। र अर्को के छ टु सेयर फरफिचर, अब उसको बाँकीको जति तिरेको थियो त्यो पनि त क्यान्सल गर्नु पऱ्यो, एप्लिकेसन अनि अलटमेन्टमा तिरेको कुरा पनि त क्यान्सल गर्नु पऱ्यो। सो हाम्रो सेयर फरफिचरमा चाहिँ कति आयो त 500 इन्टु 60 गरेर 30,000। र यसको narration being the share forfeited of a shareholder holding 500 shares भनेर लेख्छौँ। सो यति नै हो फरफिचर एन्ट्री। सो यदि अझै केही कन्फ्युजन छ भनेपछि हजुर हामीलाई भन्न सक्नुहुन्छ। Thank you.